नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अहिलेको जल्दो बल्दो विषयमा एउटा पोस्ट गर्नुभएको छ। तपाईलाई थाहा छ अहिले विभिन्न नेपालका विभिन्न क्याम्पसहरूमा विभिन्न स्थानमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भइरहेको छ र विभिन्न स्थानको परिणामहरू पनि आइरहेको छ र विभिन्न स्थानमा मतगणना सुरु भएको भन्ने कुराहरू जानकारी भएको छ भने कतिपय ठाउँमा चाहिँ लफडा परेको कारणले गर्दाखेरि सोभिउको चुनाव स्थगित भएको भन्ने समाचारहरू पनि सोसल मिडियामा आइरहेको छ। र यही लफडा परेको सन्दर्भमा र यही टकराव परेको सन्दर्भमा मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको छ अहिले भर्खरै। र उहाँले लेख्नु भएको छ, नेपाल नेताले विद्यार्थीलाई दुरुपयोग गरेका छन्, श्रमसँग जोड्नुपर्ने विद्यार्थीलाई भ्रमसँग जोडेर लड्न लगाएका छन्, विद्यार्थीले पढ्ने हो दलको पछि लाग्ने होइन, देश बिगार्ने दलको पछि लागेर के गर्नु भनेर उहाँले प्रश्नसहित एउटा पोस्ट गर्नुभएको छ साथीहरू। र तपाईलाई थाहै छ साथीहरू, नेपालमा एउटा चाहिँ राजनीतिक दलमा एक किसिमको खिचातानी भइरहेको तपाईले देख्नुहुन्छ र संसद भवनमै पनि विभिन्न सांसदहरूले एक सांसदले अर्को सांसदलाई, अर्को सांसदले अर्को सांसदलाई, अथवा भनौं एक पार्टीको सांसदले अर्को पार्टीको सांसदलाई, अर्को पार्टीको सांसदले अर्को पार्टीको सांसदलाई तथा नाम बोलिराखेको तपाई हामीले देखेकै छौं। संसद भवनमै त्यस्तो हुन्छ भनिसके पछाडि त्यही सिको विद्यार्थीहरूले गरिरहेको छ भनेपछि भोलिको राजनीतिक भविष्य कस्तो होला त? किनभने अहिले हामी राजनीतिक दलसँग धेरै व्यक्तिहरू चाहिँ अहिले निराश भइरहेको अवस्था, त्यस पछाडि स्वतन्त्र व्यक्तिहरू आइरहेको अवस्था भनेर सोसल मिडियामा लेखिरहेका हुन्छन् विभिन्न व्यक्तित्वहरूले। र हामी राजनीतिक संस्कार सिकाउँछौँ, हामी देशलाई समृद्ध बनाउँछौँ, देश विकासमा हामी योगदान गर्छौँ भनेर चाहिँ गएका सांसदहरूले नै त्यस्तो किसिमको व्यवहारहरू गरिराखेको कुराले वाक्क भइसकेको अवस्थामा फेरि युवा साथीहरू चाहिँ जो भोलि भविष्यको कर्णधार, भविष्यको चाहिँ देशको शीर्ष नेता र देश निर्माणको निर्माता बन्ने एउटा खम्बाहरूले चाहिँ यो किसिमको चाहिँ व्यवहार गरिराख्दाखेरि विभिन्न व्यक्तिहरूले सामाजिक मिडियामा लेखिराख्नु भएको छ, सामाजिक सञ्जालमा लेखिराख्नु भएको छ। यही सन्दर्भमा मेयर हर्क साम्पाङले पनि लेखिराख्नु भएको छ र यो विषय अहिलेको जल्दो बल्दो विषय पनि हो र भोलि देशको भविष्य निर्माण गर्ने युवाहरूले यो किसिमको हरकत गर्दै गर्दाखेरि चाहिँ धेरै व्यक्तिहरूलाई दुःख लाग्नु स्वाभाविक पनि हो। त्यसो हुनाले गर्दाखेरि आज मेयर हर्क साम्पाङले सोही विषयमा एउटा स्ट्याटस लेख्नुभयो र यो स्ट्याटस उप जनताले कस्तो किसिमको मत व्यक्त गरिरहेका छन् भन्ने विषयमा आजको भिडियोमा कुरा हुनेछ। साथीहरू, भिडियो एकदमै इन्ट्रेस्टिङ छँदैछ, भिडियो जानकारीमूलक पनि छ र भिडियोबाट केही कुराहरू सिक्न पनि सकिन्छ, किनभने यो एकदमै समसामयिक विषय पनि हो, जनचासोको विषय पनि हो, जनसरोकारको विषय पनि हो कि राजनीतिक दलप्रति मान्छेहरू वितृष्णित भए भन्ने कुराहरू जो आइरहेको छ र भोलि राजनीतिक सम्हाल्ने व्यक्तिहरूले, युवाहरूले यो किसिमको हरकत गर्दै गर्दाखेरि चाहिँ धेरैलाई यो दुःख लागेको विषय पनि भएको कारणले यो विषयमा तपाईले आफ्नो विचार पनि यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। तर अन्तिममा भिडियो पुरै हेरिसके पछाडि र यहाँनिर चाहिँ यो पोस्टमा कमेन्ट कस्तो आएको छ त्यसको आधारमा तपाईले पनि आफ्नो धारणा धारण गरेर तपाईले यो कमेन्ट सेक्सनमा लेख्नुहोला, भिडियोको कमेन्ट सेक्सनमा। र भिडियो तपाई कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर टक्कसँगले एउटा आफ्नो स्वतन्त्र विचार, आग्रह पूर्वाग्रह नराखिकन लेखिदिनु होला। र चाहिँ च्यानलमा तपाई यदि नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित म लाग्छु भिडियोको विषयतर्फ। र भिडियोको विषय मैले अघि नै उठान गरिसकेको छु। धरान उपमहानगरपालिकाका सरकार प्रमुख हर्क साम्पाङले एउटा पोस्ट लेख्नु भएको छ अहिलेको समसामयिक विषयमा आधारित भएर। नेताले विद्यार्थीलाई दुरुपयोग गरेका छन्, श्रमसँग जोड्नुपर्ने विद्यार्थीलाई भ्रमसँग जोडेर लड्न सिकाएका छन्, विद्यार्थीले पढ्ने हो दलको पछि लाग्ने होइन, देश बिगार्ने दलको पछि लागेर के गर्नु भनेर उहाँले एउटा पोस्ट गर्नुभएको छ। यो फेसबुक पोस्ट हो र यो फेसबुक पोस्टमा जनताले कस्तो किसिमको मत व्यक्त गरिरहेका छन् साथीहरू, म हेर्न गइरहेको छु। प्रथम कमेन्टको रूपमा सुरेन्द्र राई लेख्नुहुन्छ, सहमत भनेर लेख्नु भएको छ सुरुमै।
त्यस पछाडि बालकुमार भण्डारी, सूर्य नो, रुख नो र हस्य हतरौं नो, नो not again भनेर उहाँले लेख्नु भएको छ साथीहरू। र हामी नेपाली हाम्रो नेपाल भन्ने आइडीबाट आएको छ। चाँडै बन्छ देश लाग्छ आश, अरू भन्दा केपी ओली खास भनेर हामी नेपाली हाम्रो नेपाल भनेर केपी ओलीलाई खास भनेर विचार व्यक्त गर्नुभएको छ। यस्तै गरेर सूर्य मानन्दरले लेख्नु भएको छ, 100% सही कुरा, तर हरेक विद्यालयमा शिक्षक संघ विद्यार्थी युनियन के पारा हो, किन विद्यालय खोल्नु पर्यो, सबै राजनीतिमा लागे भइगयो नि mayor, Harka Sampang revolution mayor Balen Shah Nepal जय भनेर उहाँले नमस्कार गर्नुभएको छ। यस्तै गरेर फनिन्द्र कार्की लेख्नुहुन्छ, एकदम सही भन्नुभयो मेयर साहबज्यू भन्नुभएको छ। यस्तै गरेर फट्टा सोटी मगर लेख्नुहुन्छ, कुनै पनि पार्टीको भातृ संगठन नभएर समग्र देशको सुशासनको संगठन हुनु आजको आवश्यकता हो भनेर लेख्नु भएको छ। यस्तै गरेर राजेन राई लेख्नुहुन्छ, स्कुल कलेज पनि अब पार्टीले चलाउने भएपछि सकिएकै हो देश। अरू राज्यमा विद्यार्थी त के टिचरले पनि राजनीति गर्न मनाइ छ। यदि राजनीति गर्ने हो भने जो कोही कर्मचारीले पनि कामबाट राजीनामा दिनुपर्ने हुन्छ। तर नेपालको कुबुद्धिको नियम अब नेपालको स्कुल कलेजमा विज्ञान होइन, राजनीति र भाषा मात्र पढाउ काम छैन। नेपालमा आउने दिनहरूमा काम नलाग्ने युवा मात्र हुनेछ, ठुलो ठुलो गफ गर्ने तर सुको नहुने हुनेछ भनेर राजेन्द्र राईले लेख्नु भएको छ। यस्तै गरेर रामकुमार लिम्बू, विद्यार्थी मात्र होइन, जो व्यक्ति नेताहरूमा पछि लाग्छ त्यो व्यक्ति लास्ट स्टेपमा पुग्छ अवश्य भनेर लेख्नु भएको छ साथीहरू। देवराज राई लेख्नुहुन्छ, सही कुरो भन्नुभएको छ। कमल चन्द लेख्नुहुन्छ, जोडिने र जोड्नेको बराबर भूमिका छ भनेर लेख्नु भएको छ। आनन्द सनातनी भनेर यही व्यवस्था की परिणाम हो र यही व्यवस्थाले हर्के जस्ता हुनी खानी भएका हुन् भनेर लेख्नु भएको छ। यस्तै गरेर उद्धव मगर लेख्नुहुन्छ, खास भन्ने हो भने क्याम्पस कलेजमा सोबिउको निर्वाचन गराउनु हुँदैन भनेर उहाँले यसरी लेख्नु भएको छ साथीहरू। र यो युवाहरूको अहिले पछिल्लो समयमा यो किसिमको गतिविधि देख्दाखेरि चाहिँ, लफडा देख्दाखेरि चाहिँ वास्तवमा भोलि पनि भविष्य, मुलुकको भविष्य चाहिँ सुध्रिनु हुन्छ जस्तो चाहिँ अनुमान गर्न नसकिने अवस्था भइरहेको छ साथीहरू। युवा युवाहरू मिलेर जानुपर्ने, युवा युवाहरू जुटेर जानुपर्ने, एक आपसमा लडेर अगाडि बढिरहेको देखिन्छ र यसले चाहिँ भोलि देश चाहिँ अराजकतातर्फ जान्छ भन्ने कुरा पनि भएको छ। र अर्को कुरा चाहिँ के पनि भन्दाखेरि राजनीतिक दलप्रति मान्छे वितृष्णित छन् भनेर जो आइरहेको छ विचारहरू, त्यसैको फलस्वरूप चाहिँ स्वतन्त्र व्यक्तिहरू चाहिँ विभिन्न चाहिँ चरणमा आइरहेका छन्। स्वतन्त्र व्यक्तिहरूकोले अहिले चाहिँ स्थानीय तहहरूमा नेतृत्व आइरहेको छ। भोलिको दिनमा चाहिँ राजनीतिक दलप्रति अझ वितृष्णित भएर अझ धेरै स्वतन्त्र व्यक्तिहरू चाहिँ अगाडि आउने सम्भावना छ। त्यसो हुनाले गर्दा पनि राजनीतिक दलका साथीहरू अथवा राजनीतिक दलका मा आस्था राख्ने विद्यार्थी साथीहरूले पनि यो कुरा बुझ्न जरुरी देखिन्छ यहाँनिर। र यस्तै गरेर इन्द्र बहादुर थापा मगर लेख्नुहुन्छ, मुडा गुड्काई बस भनेर लेख्नु भएको छ। मुडा गुड्काई बस भनेर लेख्नु भएको छ। दिल गुरुङ लेख्नुहुन्छ, कस्तो मनकै कुरा गर्नुभयो भन्नुभएको छ। नन्दराज जोशी लेख्नुहुन्छ, अभियसली राइट मेयर साहब भन्नुभएको छ। जिज्ञासु छोरा सही बात भन्नुभएको छ। राजेश थेबेले लेख्नुहुन्छ, यी शरणार्थीहरूलाई न मुलुक न देशको चिन्ता, खालि आफ्नो लादी भर्न सिवाय भनेर प्रश्न गर्नुभएको छ साथीहरू। र दुखद लाग्दो घटनाहरू भइरहन्छ नेपालमा, कहिलेकाहीँ के लफडा परिरहन्छ, कहिलेकाहीँ के लफडा परिरहन्छ साथीहरू। नेपाल एउटा वास्तवमा भन्यो भने पछिल्लो समयमा काण्डै काण्डको देशको रूपमा परिचित भइरहेको छ साथीहरू। तपाईलाई थाहा छ, कहिले आफ्नो चाहिँ सभ्यता बचाउनको लागि रगतको खोलो बगाउनु पर्ने हुन्छ, कहिले चाहिँ नेपालमा चाहिँ विभिन्न राजनीतिक दलहरूको नेताहरू संसद भवनमै कुर्सी हानाहान गर्छन्, कहिले राजा ल्याउने भनेर चाहिँ हजारौं व्यक्तिहरू सडकमा उर्लिएको देखिन्छ, कहिले चाहिँ 25 करोड भेटियो भन्ने हल्ला आउँछ, कहिले कहाँ के बलात्कारको केस आउँछ, कहिले चोरीको केस आउँछ, कहिले डढेलो, कहिले बाढी पहिरो, यस्ता विभिन्न किसिमको घटनाहरू आइरहेको हुन्छ। र प्राकृतिक प्रकोप त आफ्नो ठाउँमा छ, तर मानवीय प्रकोपको पनि चाहिँ नेपालमा चाहिँ बिगबिगी छ। आजको दिन के भइरहेको छ, अहिलेसम्म ठिक छ, भोलि बिहान के हुने हो भन्ने कुरा थाहा छैन र यस्ता किसिमको घटनाहरू घटिरहेको हुन्छ। र अब अहिले स्वतन्त्र विद्यार्थी युनियन जो चाहिँ अब भविष्यमा देश निर्माण गर्ने एउटा आधारशिलाको रूपमा लिइन्छ विद्यार्थीहरूलाई, र अनि उनीहरूको चुनावमा पनि यस्तो किसिमको हरकतहरू आइसके पछाडि भोलि ठ्याक्कै यो चाहिँ माथि जे छ तल पनि त्यही किसिमको चाहिँ हरकतहरू भइरहँदाखेरि चाहिँ भोलिको विद्यार्थी जो भोलिको चाहिँ राजनीतिक क्षेत्र सम्हाल्ने, देशको चाहिँ बागडोर सम्हाल्ने भनेर जाने व्यक्तिहरूबाट पनि ठूलो आशा गर्न भने सकिँदैन यो किसिमको हरकतले गर्दाखेरि। हेमकुमार राई लेख्नुहुन्छ, वास्तवमा शिक्षा र स्वास्थ्य क्षेत्रमा राजनीति पूर्ण रूपमा प्रतिबन्ध नगरे नेपाल ढिलो चाँडो सुडान देश बन्नेछ भनेर भन्नुभएको छ। यस्तै गरेर प्रमोद सानी लेख्नुहुन्छ, कसैको ज्यान बचाउनु सबैभन्दा ठूलो धर्म हो। सर उहाँ एकदमै गरिब छ, उहाँको उमेर 41 वर्षको छ। सो सर उहाँको आर्थिक सहयोगको लागि एउटा अपिल गरिदिन हुन अनुरोध छ भनेर हार्टको अपरेसनको लागि आर्थिक सहयोग शहीद गंगालाल हार्ट अस्पताल, बिरामीको नाम विनोद सहनी भनेर यहाँनिर लेख्नु भएको छ। र यो पनि फ्रड चाहिँ फेरि हुन सक्छ, हुन त यसलाई फ्रड नभनिहालौँ। यहाँ चाहिँ विभिन्न चाहिँ व्यक्तिहरूले यस्तो समस्या पर्यो उस्तो समस्या पर्यो भनेर चाहिँ ठुलो आर्थिक अमाउन्ट चाहिँ सङ्कलन गर्ने र वास्तवमा त्यो नभएको कुराहरू आइरहने मिडियामा आइरहेको छ, नाम नलिउँ। अहिले पछिल्लो समय पनि करोडौँ रुपैयाँ उठाएको तर वास्तवमा चाहिँ उहाँलाई बिरामी त्यो खालको रोग नलागेको भन्ने कुराहरू पनि आइरहेको छ। र अहिले जुन सडक सञ्जालहरू विस्तार भए पश्चात यो विभिन्न स्थानीय तहमा पनि सहयोग जुटाउने मानिसहरू दिनमा चाहिँ धेरैभन्दा धेरै आइरहेको अवस्था पनि छ र वास्तविकता चाहिँ त्यो त्यस्तो खालको नभएको र स्थानीय तहबाट सिफारिस लिएर अथवा फेक सिफारिसहरू बनाएर यसरी सङ्कलन उठाइराखेको पनि देखिन्छ कतिपय ठाउँहरूमा त्यस्तो छ साथीहरू। र त्यसो हुनाले उहाँको यदि यो सत्य हो भने उहाँको यो अघि मैले पढेको छु त्यो अनुसार यहाँ तपाईँले डिटेल्स हेरेर सहयोग गर्न पनि सक्नुहुनेछ। र यो एउटा मानवीय भावनाले गर्दाखेरि मैले उहाँको यो एउटा अपिललाई पनि मैले भिडियोमा अलिकति स्पेस दिएँ। र पूर्वेली ठिटो लेख्नुहुन्छ, 100% सहमत हर्क साम्पाङ रेगुलेसन भनेर लेख्नु भएको छ। नसिब लक्ष्मी लेख्नुहुन्छ, अझै भएन भने नाचन गाउन सिकाउँछन्, अरू देशकोले केही काम सिप सिकाउँछ, नेपालको स्कुलमा डान्स सिकाउने, राजनीति कसरी गरिन्छ त्यही सिकाउने भन्दा अरू केही काम छैन हो भनेर भन्नुभएको छ। र उहाँले भन्नुभएको पनि एक किसिमको केही न केही चाहिँ विकृति हो, किनभने विद्यालयमा धेरै कुराहरू हुन्छन्, अतिरिक्त क्रियाकलापहरू पनि हुन्छन्, तर त्यसैको नाममा धेरै कुराहरू चाहिँ ठगी धन्दाहरू पनि चलेको भनेर सामाजिक सञ्जालमा धेरै धेरै पोस्टहरू समय समयमा आइराखेको अवस्था भने चाहिँ पक्कै पनि छ। र त्यस्तै डान्स सेन्टर, त्यस्तै चाहिँ अब यो चाहिँ जुन अतिरिक्त क्रियाकलाप भनिने र त्यो सञ्चालन गरिने स्थानहरूमा पनि धेरै किसिमको चाहिँ विकृति भएको र विशेष गरेर महिला दिदीबहिनीहरूलाई चाहिँ अलिकति त्यस्तो किसिमको व्यवहार गरिएको भनेर सामाजिक सञ्जालमा आइरहेको छ। र कतिपय महिलाहरूले त्यो कुराहरू चाहिँ अहिले पछिल्लो समयमा सोसल मिडियामा त्यो कुराहरू लिएर पनि आएको देखिन्छ। त्यस्तो भएको कारणले गर्दाखेरि एउटा संस्कार संस्कृतिको विकास भन्दा पनि त्यसलाई विकृततर्फ ढल्काउनेहरू त्यस्तो खालको व्यक्तिहरू पनि रहने गर्दछन् साथीहरू, र सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। वन हेमराज लेख्नुहुन्छ, कसले बुझ्ने, कसलाई बुझाउनु, बुझ्न खोज्ने, बुझेकालाई सुन्नु छैन भनेर लेख्नु भएको छ। सुरेन्द्र कुमार श्रेष्ठ लेख्नुहुन्छ, नेताहरूले आफ्नो भविष्य सुधार्दैछन् अनि विद्यार्थीको भविष्यमाथि खेलवाड गर्दैछन्, आफ्नो काम बान्ता भाट में जा जनता भनेर लेख्नु भएको छ। आफ्नो आफ्नो किसिमले विचारहरू आइरहेको छ। विजय लिरिक्सले लेख्नुहुन्छ, अब भन्नु युवा आउनुपर्छ, देश बचाऊ केरा बचाऊ, युवाले देश सबै झोले छन् विद्यार्थी कालदेखि नै भनेर लेख्नु भएको छ। र यो यो जस्तै युवाले नै देश विकास गर्छ, युवा आउनुपर्छ नेतृत्वमा भनेर जुन एउटा नारा छ नेपालको सन्दर्भमा, तर अहिले पछिल्लो समय हेर्ने हो भने युवाहरूमा यो किसिमको चाहिँ अलिकति सम्भावना अलिकति कम जस्तो देखिन्छ। किनभने अध्ययन छैन, अनुसन्धान छैन, अनि देशको लागि केही गर्छु भन्ने छैन। सिर्फ चाहिँ हचुवाको भरमा आफ्नो माथिल्लो नेताले जे गरिरहेको छ फटाइ गरे पनि त्यो कुरालाई नै प्रश्रय दिएर अगाडि बढिरहेको छ, समर्थन दिएर अगाडि बढिरहेको छ। त्यसो हुनाले गर्दाखेरि भोलि नेतृत्वमा त त्यो हिसाबले पुगेला, तर भोलि के गर्ने भन्ने भिजन युवासँग पनि क्लियरली छैन जस्तो मलाई लाग्छ। र हुन त अब युवाले नै, किनभने युवा भनेको एउटा चाहिँ देशलाई योगदान गर्न सक्ने सक्रिय एउटा चाहिँ वर्गभित्र पर्छ, तथापि त्यो वर्गभित्र परेर पनि देशको लागि चाहिँ राम्रो काम गर्न सक्ने एउटा भावना नहुँदा चाहिँ र अध्ययन नहुँदाखेरि चाहिँ पछि देशमा विकास हुन्छ भन्न सकिने अवस्था भने पक्कै पनि छैन, युवै आए पनि। र लक्ष्मी राई लेख्नुहुन्छ, करोड करोड लेख्नुहुन्छ, किशोर राई लेख्नुहुन्छ, आफ्नो पार्टीको संगठनलाई मजबुत बनाउने हो, त्यसैले उनीहरूको भविष्य केही होइन, अब नेताको पछि नेता मजबुत हुनलाई मात्रै हो भनेर किशोर राईले लेख्नु भएको छ। यस्तै गरेर सोम थापा मगर लेख्नुहुन्छ, यो लाइन चाहिँ चित्त बुझ्दो लेख्नुभयो, नमस्कार भनेर सोम थापा मगरले लेख्नु भएको छ यसरी। र सुशान्त भट्टराई लेख्नुहुन्छ, यो कुरा चाहिँ हजुरले जन्मदेखिकै सत्यवाद बोल्नुभयो मौसुफ सरकारले भनेर सुशान्त भट्टराईले लेख्नु भएको छ। र यस्तो कुरा बुझ्दैनन् भेडा झोलेहरूले भनेर हर्क बालेन महावीर एन्ड कुलमान फ्यान्स भन्ने एउटा फ्यान्स पेजबाट यो किसिमको कमेन्ट आइरहेको छ। आमेन राई लेख्नुहुन्छ, बिचरा मजबुर पनि होला, खानु त पर्यो भनेर लेख्नुहुन्छ। राई शोभा लेख्नुहुन्छ, 100% ट्रु एन्ड फ्याक्ट्स भनेर लेख्नु भएको छ। सतीश खरेल लेख्नुहुन्छ, धेरै पछि सही कुरा गर्यो हर्कुले भनेर लेख्नु भएको छ। सृजना चौधरी लेख्नुहुन्छ, सही हो भनेर। नरेश गुरुङ लेख्नुहुन्छ, सही हो मेरोज्यू भन्नुभएको छ। लोकमणि चापागाई लेख्नुहुन्छ, 100% राइट भनेर लेख्नु भएको छ भने रमेश थापा छेत्रीले गुड लेख्नु भएको छ। राई बान्ताउले 100% सही मेयर साहबज्यू भनेर लेख्नु भएको छ। धेरै व्यक्तिहरूले मेयर हर्क साम्पाङको कुरालाई समर्थन गर्नुभएको छ र विभिन्न व्यक्तिहरूले कमेन्ट त गरिराख्नु भएको छ, समर्थनको कमेन्टहरू धेरै आइरहेको छ, समर्थन गर्नुभएको छ र हर्क साम्पाङको यो चाहिँ विचारलाई एप्रिसिएट गर्नुभएको छ। र यस्तै विचार लेख्ने क्रममा एकजना मनोज छेत्री गुल्मी भन्ने आइडीबाट जहिले पनि उहाँले एकदम समय सान्दर्भिक र अध्ययन गरेर एकदमै मजाले कमेन्ट गरिराख्नु भएको हुन्छ र आजको दिनमा पनि यो विषयमा निकै मजाले कमेन्ट गर्नुभएको छ। म उहाँको कमेन्टलाई हेर्न गइरहेको छु। तपाईँको भनाइमा दम छ। विद्यार्थी राजनीति अहिले नेपालमा निकै विवादास्पद विषय बनिरहेको छ। विद्यार्थीहरू मूल रूपमा पढ्न, सिक्न र आफ्नै भविष्य बनाउनको लागि कलेजमा जान्छन्, तर धेरै राजनीतिक दलहरूले आफ्ना स्वार्थका लागि विद्यार्थीहरूलाई प्रयोग गरिरहेका छन्। विद्यार्थीहरूलाई राजनीतिक भड्काउने कि श्रमसँग जोड्ने? शिक्षा र सिपमा लगानी गर्ने विद्यार्थीले श्रम, उद्यमशीलता, अनुसन्धान र प्रविधिसँग जोडिनुपर्छ। राजनीतिक प्रयोग रोक्ने विद्यार्थी संगठनहरू शैक्षिक सुधारका लागि लड्नुपर्छ, नेताका स्वार्थ पूरा गर्न होइन। बेरोजगारीको समस्या समाधान गर्ने विद्यार्थीलाई अध्ययनपछि रोजगारी सिर्जना गर्ने क्षमता बनाउनुपर्छ, न कि सडक आन्दोलनमा अल्झाइदिनु। राजनीतिक दलहरूको हस्तक्षेप किन हानिकारक छ? विद्यार्थीलाई दलगत राजनीति गरेर ध्रुवीकृत बनाउने, शिक्षालयलाई राजनीतिक अखण्डता बनाउने, पढाइ छोडेर झगडा, आन्दोलन र तोडफोडतर्फ लैजाने। समाधान के हो? विद्यार्थीले राजनीतिमा होइन, राष्ट्र निर्माणमा ध्यान दिनुपर्छ। शिक्षा प्रणालीलाई आधुनिक, रोजगारमूलक र प्रविधि मैत्री बनाउनुपर्छ। राजनीतिक दलहरूले विद्यार्थी संगठनलाई स्वार्थका लागि होइन, सुधारका लागि प्रयोग गर्नुपर्छ। तपाईलाई के लाग्छ, विद्यार्थीहरूलाई राजनीति गर्ने कि उद्यमशील बन्न सिकाउने भनेर प्रश्न गर्नुभएको छ। र यहाँनिर धेरै कुराहरू छ उहाँले भन्नुभएको कुरामा। हर्क साम्पाङको कुरालाई पहिलो फेसमा उहाँले समर्थन गर्नुभएको छ र विद्यार्थीहरूलाई राजनीतिक भड्काउने कि श्रमसँग जोड्ने भन्ने सन्दर्भमा श्रमसँग कसरी जोड्नुपर्छ भन्ने कुरा लेख्नु भएको छ। र राजनीतिक दलले हस्तक्षेप र किन हानिकारक छ, विद्यार्थीहरूलाई कसरी प्रयोग गरिरहेको छ भन्ने कुरा र के का लागि कसरी हानिकारक छ यो कुरा भन्ने कुरा स्पष्ट पार्नु भएको छ भने यसको समाधान के हो भन्ने विषयमा पनि उहाँले लेख्नु भएको छ। साथै तपाईहरुको विचार पनि उहाँले माग्नु भएको छ। उहाँले एकदमै अध्ययनशील भएर हरेक कुरामा चाहिँ उहाँले एकदमै राम्रो कमेन्ट गरिराख्नु भएको हुन्छ र उहाँलाई यो कमेन्टको लागि धन्यवाद पनि दिन चाहन्छु। मनोज छेत्री गुल्मी, उहाँको कमेन्ट निकै नै विश्लेषणात्मक र धेरै राम्रो कमेन्ट आइरहेको हुन्छ। यसको लागि उहाँलाई हाम्रो तर्फबाट धन्यवाद छ। र बाबुराम योन्जन लेख्नुहुन्छ, क्याम्पस पढ्ने विद्यार्थी भ्रमका पछि हिँडेका छन्, स्कुल पढ्ने विद्यार्थी बम बोकेर हिँडेका छन्, पढ्दै नपढ्ने युवाहरू झोला बोकेर हिँडेका छन्, कठै मेरो देशको शिक्षा भनेर उहाँले बडो विडम्बना पोख्नु भएको छ यहाँनिर। सुमन कुमार श्रेष्ठ लेख्नुहुन्छ, यति बुझ्ने ल्यागत नै छैन अधिकांश झोले कार्यकर्ता भर्ती केन्द्रमा होमिन पल्किएकाहरूसँग भनेर लेख्नु भएको छ। र र र भन्ने नेपालका विद्यार्थी युनियनको नाममा झोले विद्यार्थी युनियन हुनुपर्ने हो भनेर लेख्नु भएको छ। विवेक घिसिङ लेख्नुहुन्छ, सरकारी विद्यालय र विश्वविद्यालयमा राजनीति हुन्छ, नेपाली नागरिकका छोराछोरी बाध्य छन् निजी विद्यालय र निजी विश्वविद्यालय पढ्न भनेर लेख्नु भएको छ। भने नेपाली नेपाली भन्ने आइडीबाट प्रचण्डलाई कोदालो बोकाउ, केपीलाई विद्या बोकाउ, शेरेवालाई पाइप तनाउ, रघुजी पन्तलाई बाँझो खेत खनाउ अनि इतिहासमा नाम लेखिनेछ अनि इतिहास पढ्न बाध्य हुनेछन् भनेर नेपाली नेपाली भन्ने आइडीबाट यस्तो किसिमको कमेन्ट आइरहेको छ साथीहरू। र साथीहरू अचम्म अचम्म लाग्छ, सदनमै यौन व्यवसाय सञ्चालन गर्नुपर्छ भन्छन् कोही, उद्योग धन्दा कल कारखानाको कुराहरू गर्दैनन्, देश विकासको कुरा गर्दैनन्, यस्तो कुराहरू गरिरहेको सुनिन्छ अनि बडो विडम्बना लाग्छ। छिनिङ मास्की मगर, विद्यार्थी र उनका अभिभावक पनि उस्तै हुन् मेयर साहब, झोला बोक्न र बोकाउन नछोड्ने भनेर लेख्नु भएको छ। श्रम आयुष लेख्नुहुन्छ, अरे विद्यार्थी नै नेताको पछाडि लागेर हिँडेपछि कसको के लाग्छ र भन्नुभएको छ। विष्णु ढकाल लेख्नुहुन्छ, बुझाउन गाह्रो छ मेयर साहब, पार्टीका वफादार कार्यकर्तालाई हामी ब्याचलर मास्टर गर्दा पनि यही काटमार अनि राजनीति प्रतिशोधको खेल मैदान हुन्थ्यो। सोबिउको नाममा जसको असर पढाइ समयमा नसकिने, न समयमा परीक्षा त रिजल्ट समयमा हुने अनि अन्त्यमा पढ्ने पढाउने माहौल नभएर धेरै जसो विद्यार्थी भिसामा बाहिर जाने लर्को लाग्न थाल्यो, तर अझै चेत खुलेको छैन। यो देशको यो दुर्दशा यिनै यिनै कारणहरू पनि हुन्। आइन्स्टाइनले भन्नुभएको छ, फेल हुनुभन्दा पनि फेरि त्यही गल्ती दोहोऱ्याएर फेरि फेल हुनु गलत हो। हामी सबैका विगतका गल्तीहरूले धेरै देशमा नबस्ने स्थिति ल्याएको छ, अब यो दोहोऱ्याउनु हुँदैन। फेरि पार्टीको चुनाव कलेजहरूमा गलत हो, यसले देश अझै बर्बाद गर्छ भन्ने बुझाउँ बुझाउँ भन्छु मैले भनेर उहाँले लेख्नु भएको छ साथीहरू। र यो अहिले किनभने युवा उमेर भनेको चाहिँ एउटा चाहिँ ठ्याक्कै कता के गर्ने भन्ने कुराहरू थाहा हुँदैन र अघिल्लो नेतृत्वहरूले यस्तो गर्नुपर्छ है भनेर जे होस् आफूले समर्थन गरेको पार्टीको नेताहरूले भनिदियो भने त्यतै जाने, भविष्य बन्छ भन्ने हिसाबले पनि गर्ने देखिन्छ। र यो बडो विडम्बना छ। यो सम्बन्धी केही घटनाहरू पनि छ मसँग सम्बन्धित भएर, किनभने क्याम्पस पढ्दाखेरि चाहिँ आफूभन्दा अग्रज दाइ दिदीहरू जस भनौँ होइन, राजनीतिमा जस सङ्गठनमा लागेर हिँड्नुहुने, नेतृत्व गर्नुहुने दाइ दिदीहरूले चाहिँ एकीकृत गर्नुहुन्थ्यो, ल यता लाग्नुपर्छ, यसमा भविष्य छ, भोलि तिमीहरू यस्तो बन्छौ उस्तो बन्छौ, यसरी गर्नुपर्छ भनेर उहाँहरूले इन्करेज गरेर संलग्न गराउने अनि पछि उहाँहरू नै बेरोजगार भएर चाहिँ अहिले विदेशतिर गएको घटनाहरू पनि छ। र त्यसो हुनाले गर्दाखेरि भविष्य कसरी बनाउने, के गर्ने भन्ने कुरा आफ्नो हातमा निर्धारण हुन्छ। देशको परिस्थितिहरू एक ठाउँमा छ, आफ्नो ठाउँमा छ, तर आफ्नो हिसाबले मेहनत गर्दै जाँदा एक ठाउँ न एक ठाउँ स्पेस पाइन्छ र आफ्नो क्षमता स्किल बढाएपछि त्यो मान्छे जहाँ सुकै भए पनि एक ठाउँ न एक ठाउँ एडजस्ट हुने वातावरण भोलि बन्छ। तर यदि झन्डै मात्रै बोकेर चाहिँ अगाडिको नेतृत्वले ल यसो गर्नुपर्छ भनेको भरमा गइयो भने पक्का पनि भोलि दुर्घटना हुन्छ, 100% हुन्छ। यो चाहिँ ग्यारेन्टी नै हो। किनभने हामीसँगै कलेज पढ्ने साथीहरू कतिपय साथीहरू त्यसरी झोला बोकेर हिँडे गरे, तर अहिले उनीहरू सब चाहिँ धेरै जसो अधिकांश साथीहरू अझै पनि चाहिँ सेभ हुन सकेको छैन, वैदेशिक रोजगारको लागि जानु परिरहेको अवस्था छ। किनभने अब उमेर भइन्जेल त्यो किसिमले जुन गर्दै गयो पछि चाहिँ स्पेसहरू नपाउँदाखेरि गाह्रो अवस्था भने पक्कै पनि आउँछ। त्यसो हुनाले सुरुमा राजनीति गर्नुपर्छ, राजनीति बुझ्नुपर्छ, चेतना राख्नुपर्छ, तर सबैभन्दा पहिला चाहिँ आफ्नो क्षमता स्किल बढाउनु पर्छ भन्ने मेरो पनि सुझाव छ युवाको तर्फबाट। युवालाई मन परे ठिक छ, मन नपरे पनि ओके छ, केही छैन, तर आफ्नो भनाइ चाहिँ मैले यो हिसाबले राखेँ। र मोहन सिंह राई लेख्नुहुन्छ, 2046 सालपछि कहिले कुन दलले कहिले कुन दलले भिडाएर मराएर राज्यको सम्पत्ति सडकको रेलिङ डन्डी तोडफोड गरेर बर्बाद बनाए। हर्क साम्पाङको पाइप तान्ने त धरानवासीले पानी पिउन पाउँथे, धर्म हुन्थ्यो भनेर लेख्नु भएको छ। र धेरै कमेन्टहरू आइरहेको छ, सबै कमेन्टहरूलाई यहाँ स्थान दिन सकिरहेको छैन, भिडियो लामो भइसक्यो। तसर्थ मैले एक दुईवटा कमेन्ट ल्याउँछु र समग्रमा समर्थन भएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। विनोद तिमल सिन्हा लेख्नुहुन्छ, युवा आउनुपर्छ भन्ने त कतै बाहरूलाई राजा ठिक छैन भनेर फकाउनु जस्तै हो कि भन्नुभएको छ। सुजित पोखरेल लेख्नुहुन्छ, विद्यालय भनेको पढ्ने ठाउँ हो, राजनीति गर्ने ठाउँ होइन। कृपया सही ठाउँको सही सदुपयोग गरौँ, ठाउँलाई चिन्न सकौँ, विद्यार्थी बनौँ, नेता होइन, देशलाई परिवर्तनको खाँचो छ भनेर लेख्नुहुन्छ। सुनवारी मुखिम लेख्नुहुन्छ, त्यसैले त राजतन्त्रमा साथ दिनुहोस् भनेको, तपाईलाई पूर्वाञ्चलको टाउके बनाइदिने हो, गोपी हमाललाई पश्चिमाञ्चलको टाउके बनाउने हो अनि बालेनलाई मध्यमाञ्चलको टाउके बनाउने हो भनेर सुनुवारी मुकिमले लेख्नु भएको छ। साथीहरू, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र धेरै कमेन्टहरू आइरहेको छ र सबै कमेन्टहरूमा मेयर हर्क साम्पाङको यो पोस्टलाई समर्थन गरेको देखिन्छ कि उहाँले लेख्नु भएको छ, नेताले विद्यार्थीलाई दुरुपयोग गरेका छन्, श्रमसँग जोड्नुपर्ने विद्यार्थीलाई भ्रमसँग जोडेर लड्न लगाएका छन्, विद्यार्थीले पढ्ने हो, दलको पछि लाग्ने होइन, देश बिगार्ने दलको पछि लागेर के गर्नु भन्ने प्रश्नमा उहाँ चाहिँ जनताले चाहिँ विभिन्न किसिमको समर्थन गर्नुभएको छ। र यो स्ट्याटस उप र आजको जुन यो समसामयिक घटना उप तपाईँको विचार के छ, तपाईँले पनि कमेन्ट सेक्सनमा आफ्नो विचार लेख्न सक्नुहुन्छ। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, जय होस्।